नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हजुरहरू हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हिजो हामीले चतुर्थ अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ, जो बाघमुखे भएका विद्याधरको भृगुजी महाराजले उद्धार गर्नुभएको थियो माघ स्नानको महिमा सुनाएर। अगाडि पाँचौँ अध्यायमा आएर वशिष्ठ ऋषि भन्न लाग्नुहुन्छ, अधुना माघ महात्म्यं प्रवक्ष्यामि नृपोत्तम पृच्छते कार्तवीर्याय दत्तात्रेयेण भाषितमः। हे राजन, अब म तिमीले सोधेका कार्तवीर्यलाई दत्तात्रेयले बताउनु भएको माघ महात्म्य अर्थात् माघको महिमा भन्दछु। सह्य पर्वतमा बस्ने साक्षात हरि जस्तै ब्राह्मण दत्तात्रेय बाठो गएर ती माहिष्मतीका राजा कीर्तवीर्यले सोध्न लागे कि भगवान योगिनाम श्रेष्ठ सर्वे धर्मा श्रुता मया माघ स्नान फलम ब्रूहि कृपया मम सुव्रतः। हे भगवान, मैले सबै धर्मकथाहरू सुनिसकेको छु। हे सुव्रत तपस्वी, अब मलाई कृपा गरेर माघ स्नानको महिमाको बारेमा बताउनुहोस्। तब दत्तात्रेयजी महाराज भन्न लाग्नुहुन्छ कि हे राजन, अब हजुरले जो सोध्नु भएको छ त्यो म हजुरलाई बताउँछु। अब त्यो माघ स्नान चाहिँ सबैभन्दा ठुलो फल दिनेवाला छ। देश अनुसार, तीर्थ अनुसार, क्रिया अनुसार यस भारतवर्षमा विशेष गरी कर्मभूमिमा माघ स्नान नगर्ने मानिसहरूको जन्म व्यर्थको बनिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्रमण्डल शोभित हुँदैन, त्यस्तै हे राजन, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले जसरी केशव प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज भएका अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ आदि कर्महरू छैन। वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापलाई हटाउनका लागि र स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरून्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुने गर्दछ र? हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धले युक्त, दिशा पिसाबको पात्र जरा यानि कि बुढ्याई, शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर, रगत बग्ने, अनित्य सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुकुलखोर, क्रूर, कृतघ्न, त्यस्तै क्षणिक, केही दिनको मात्र, कहिले तृष्णा पुरा नहुने, उद्धत दुष्ट, तिनै दोष भरिएको अपवित्र वस्तु निकाल्ने छिद्रयुक्त, तिनै तापले मोहित, स्वभावैले अधर्ममा रत, सैकडौँ तृष्णाले आकुल, काम क्रोध महालोभले यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो शरीर माघ स्नान गरिएको छैन भने व्यर्थ छ। बुदबुदा इव तोयेषु पूतिका इव जन्तुषु जायन्ते मरणायैव माघ स्नान विवर्जिताः। पानीमा फोका जस्ता, जन्तुमा पुतली वा धमिरा जस्तै माघ स्नान नगर्ने जनहरू केवल मर्नका लागि मात्र जन्मने गर्दछ। विष्णु भगवानलाई नमान्ने ब्राह्मणहरूलाई धिक्कार छ। योगी बिनाको श्राद्ध आदि धिक्कार मानिएको छ। ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो। यसै गरी घमण्डले युक्त धर्म धिक्कार छ, क्रोधले युक्त तपस्या धिक्कार छ, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र पनि धिक्कार हो। आफ्ना गुरु मान्य जनको श्रद्धा भक्ति नगर्ने नारी पनि धिक्कार छ। त्यस्तै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार छ। नदन्किएको आगोमा गरिएको होम धिक्कार हुने गर्दछ। साक्षी बिनाको भुक्ति यानि कि निर्दोषता पनि धिक्कार छ। उपजीविका चलाउने कन्या धिक्कार छ। हो, आफ्ना लागि पकाएको भोजन पनि धिक्कार छ। अनि शूद्रका घरको भिक्षाले गरिएको यज्ञ आदि पनि धिक्कार छ र कृपणको धन पनि धिक्कार छ। अभ्यास नगरिएका विद्याहरू धिक्कार छ। प्रजासँग विरोध गर्ने राजा पनि धिक्कार छ। जीवन जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो। झुटो तथा चुकुलखोरी बाणी धिक्कार छ। सन्देहास्पद मन्त्र जप धिक्कार छ। चञ्चल वा अन्य मनस्को जप धिक्कार हो। अवैदिकतालाई दिएको दान धिक्कार हो। नास्तिक जनहरू धिक्कार छन्। जो अश्रद्धाले गरिएको परलौकिक परलोकीय क्रिया छ त्यो सबै धिक्कार छ। हे राजन, जस्तै यस लोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार हो, त्यसै गरी मनुष्यहरू बिना माघ स्नानको जन्म धिक्कार मानिएको छ। तसर्थ जो मन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै माघ स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुटकारा पाउला र स्वर्ग आदिलाई प्राप्त गर्ला? बाहुन मारा, सुन चोरुवा, जाँड रक्सी घिचुवा, गुरुको पलङमा सुतुवा अनि पाँचौं त्यस्ताको सङ्गत गर्नेवाला पनि प्रत्येक माघ नुहाउनाले उसका ती पापहरू नष्ट हुन्छन्। ब्रह्महा हेमहारी च सुरापो गुरुतल्पग माघ स्नायि विपापः स्यात् तत्संसर्गे च पञ्चमः। माघ महिनामा केही सूर्य उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछन् ती चाहे ब्रह्म हत्यारा नै किन नहुन्, चाहे रक्सी आदि पान गर्ने नै किन नहुन् अथवा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नानले पवित्र पार्ने गर्दछ। अरू सबै छिटपुट पापहरू र ठुला ठुला महापातक पापहरू पनि सबै माघ स्नानद्वारा नष्ट भएर जाने गर्दछ। माघ स्नान आउन लागेको समयमा सारा पापहरू थर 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 काम्न लाग्दछ। यदि कसैले बग्दै गरेको पानीमा नुहायो भने यो माघ हाम्रो नाशकाल हो भन्ठानेर माघ महिनामा स्नान गर्न लागेको मानिसहरूलाई देखेर पापहरू दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिने गर्दछन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्किन्छन्। गिलो सुकेको सानो ठुलो वा बाणी मन कर्मले गरिएका सबै पापलाई माघ स्नानले आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप प्रमाद देखा जाला ले गरिएको हुन्छ र जो पाप जानेर वा नजानिकन गरिएको छ त्यो पाप मकरमा सूर्य रहेको बेलामा स्नान मात्रले पनि नासिन्छ। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरूको पाप खारिएर पवित्र शुद्ध हुने गर्दछ। हे नरेश, माघ स्नानका बारेमा कुनै सन्देह शङ्का नै छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार हुन्छ, त्यस्तै माघ स्नानका मा पनि सबैको अधिकार हुन्छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हुन्छ। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या पनि हो भनेर भनिएको छ। यो माघ स्नान पाप खार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुने गर्दछ। जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसाररूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। तसर्थ हे राजन, चिताएका सबै फल दिने माघमा जो जन नुहाउँदैनन् त्यस्ता जन चन्द्र सूर्य ग्रहसँग उपमा दिन सकिने भोगहरू कसरी भोग गर्न सक्ने? माघ स्नानबाट प्राप्त भएको महान आश्चर्य म तिमीलाई सुनाउन गइरहेको छु, सुन। एका समयमा भृगुवंशमा जन्म भएकी कुब्जिका नाम गरेकी सुशील ब्राह्मणी थिइन्। बाल विवाहको उसमा चोट थियो, त्यसमा पनि विधवा भएकी थिए। यो बाल विधवाको दुःखले गर्दा उनी कठिन तपस्या गर्न लागे। महान पुण्य क्षेत्र विन्ध्याचलको फेदीमा रहेका रेवा र कपिलको सङ्गममा त्यहाँ ती कुब्जिका नारायणमा परायण व्रतिनी भएर सधैँ असल आचार मात्र गर्ने, सधैँ कसैसँग सङ्गत नगर्ने, इन्द्रिय जितेकी, यसैगरी क्रोध जितेकी, साँचो सत्य बोल्ने, थोरै बोल्ने, सुशीला, दानशीला, दुब्लो शरीरले शोभिएकी भएर पितृदेव ब्राह्मणहरूलाई दान गरेर त्यस्तै आगामा हवन आदि गरेर शिला खोजेर जीवन वृत्ति चलाउने ती सधैँ दिनको छैटौँ भागमा खाने गर्थे। कृच्छ, अतिकृच्छ, पराग, तप्तकृच्छ आदि व्रत नियमहरूले नर्मदाको किनारमा उनले पुण्य महिनाहरू बिताउँथे। यस्तै प्रकारले ती तपस्वी वल्कलधारिणी अत्यन्त ठुलो सत्वगुणले शोभिएकी धैर्य र सन्तोषले युक्त ती सुशीलाले रेवा र कपिलको सङ्गममा 60वटा माघ स्नान गरे। त्यसपछि हे राजन, तपस्याले क्षीण उनी त्यसै तीर्थमा मरिन्, यानि कि उनको मृत्यु भयो। 60वटा माघ स्नानबाट प्राप्त भएको त्यस पुण्यले तिनी वैष्णवपुर यानि कि विष्णुलोकमा प्रसन्नतापूर्वक 4000 युगसम्म बसिन्। त्यसपछि सुन्द उपसुन्दको नाशका लागि पद्मा भइन्। फेरि तिनी तिलोत्तमा भन्ने नामले ब्रह्मलोकमा अवतार लिइन्। त्यो पुण्यका शेषले रूपको एउटा स्थान हुन गई अत्यन्त रूपवती भइन्। अबला स्त्रीहरूमा रत्न अयोनिजा ती देवताहरूलाई पनि मोह पार्ने भई। अत्यन्त सुन्दरी नाभि कम्मर भएकी पातली ती अप्सराहरूमा श्रेष्ठ भई। सृष्टिकर्ता निपुण ब्रह्माजीको निश्चय नै यो आश्चर्यकारी सृष्टि थियो। तिनलाई उत्पन्न गरेर अत्यन्त खुसी भएका ब्रह्माजीले तब उनलाई आज्ञा दिनुभयो, हे मृगनयनी, दैत्यहरूको नाशका लागि तिमी झट्टै जाऊ। अब ती भामिनी नारी वीणा लिएर ब्रह्माजीको लोकबाट पुष्कर मार्गले जहाँ ती दुई देवताका बैरी सुन्द उपसुन्द बस्थे त्यहाँ गई। रेवाको पवित्र निर्मल जलमा नुहाएर बन्धुक पुष्पको जस्तो रातो वस्त्र पहिरेर सुन्दर बज्ने चुरा र छनछनाउने मेखला करधनी तथा पाउजेब धारेकी चलायमान चञ्चल मुक्तावलीले कण्ठ शोभिएकी हल्लने कुण्डलले राम्री भएकी चमेली फुलको गजरा जुरोमा लगाएकी अशोकको रुखमुनि रहेकी उनी मिठो स्वर गाउँदै वीणा बजाउँदै सुनिरहँ जस्तो कमलो ध्वनियुक्त छवटै स्वर बजाउँदै त्यस्ता प्रकारले ती तिलोत्तमावाला कुमारी अशोक वनमा रहेकी थिइन्। दैत्यका दुई सेवकले चन्द्रमाको कला जस्तै हृदयमा सुख दिने उनलाई देखेर हे राजन, त्यस्ती देखेपछि आश्चर्यचकित भएका सुन्द उपसुन्दका सैनिकहरूले झट्टै कतै केही हेर्दै नहेरी हडबडाउँदै सुन्द उपसुन्दको समीप गएर हतारिँदै बारम्बार उसको वर्णन गरेर, हे दैत्य श्रेष्ठहरू हो, त्यो देवी हो वा दानवी हो हामी जान्दैनौँ, नाग स्त्री हो अथवा यक्षी हो, त्यो त सर्वदा स्त्री रत्न हो। तपाईहरू लोकमा रत्न भोग गर्ने हुनुहुन्छ अनि त्यो अबला रत्नभूत छ। त्यो नजिकै नै शोकलाई हरण गर्ने अशोक वनमा छ। चाँडै त्यहाँ गएर कामदेवलाई पनि लट्ठ्याउने त्यसलाई हेरिबक्स्योस्। सेनापतिहरूको यस्तो मनोहर बाणी ती दुईले सुनेर सिधु नामको रक्सीको प्याला त्यागेर पानी छ्याप छ्याप गर्न छोडेर हजारौँ राम्रा राम्रा स्त्रीहरूलाई वास्तै नराखी त्यो जलाशय पोखरीबाट निक्लेर 100 धार्नी फलामले बनेको कालदण्डो जस्तो डरलाग्दो भिन्ना भिन्ने गदा लिएर बेगले बुर्कुसी मार्दै त्यहाँ गए, जहाँ सारा श्रृङ्गारले सजिएकी ती तिलोत्तमा बाला चण्डी जस्तै भएर मानव ती दुई दैत्यको कामाग्निलाई दन्काउँदै त्यहाँ ठाटले रहेकी थिइन्। अनि उनका रूपले लट्ठिएका ती दुवै दानव तिनको अगाडि उभिरहेर रक्सीले ज्यादै मातेका ती दुई भाइले परस्परमा भन्न लागे, भाइ पर्ख, यो सुन्दरी मेरी भार्या यानि कि पत्नी हुनेछ। दाइ, तपाईँले यसलाई त्याग्नुहोस्, यस चञ्चले आँखीलाई मेरी पत्नी हुन दिनुहोस्। यस्तो हटले जिद्दी कसेका ती दुई मदले उन्मत्त दुई मत्ता हात्ती झैँ काल नगिचिएका ती दुईले तब परस्परमा गदाले ठोकाठोक गरे। परस्परका प्रहारले निष्प्राण भएकाले ती दुवैजना भुइँमा ढल्न लागे। मृत्यु भएका ती दुईलाई देखेर सेनाहरूले ठुलो कोलाहल मचाउन लागे। कालरात्रि तुल्य यो को हो? हाय, यो के उपस्थित भयो? सेनाहरूले यस्तो बोलिरहेकै बेलामा सुन्द उपसुन्द दैत्यहरूलाई पहाडको टाकुरोमा पसारा पारेर अत्यन्त सुन्दरी तिलोत्तमा दशै दिशालाई चौका चोत पार्दै तुरुन्त आकाशमा उडी। त्यसरी देवताहरूको काम फत्ते पारेर तब उनी ब्रह्माको अगाडि आइन्। तब सन्तोष भएका भगवान ब्रह्माले उनलाई धन्यवाद दिए र भन्न लागे, हे चन्द्रमुखी, मैले तिमीलाई सूर्यको रथमा बस्न स्थान ठाउँ दिएँ, जाऊ त्यहाँ बसेर जबसम्म सूर्य आकाशमा रहन्छन् तबसम्म तिमी त्यहाँ अनेक प्रकारका सुख भोगहरू भोग। हे राजन, यस्ता प्रकारले ती ब्राह्मणी अप्सराहरूमा श्रेष्ठ भएर आज पनि सूर्यलोकमा माघ स्नानको ठुलो फल भोगिरहेकी छिन्। हे राजन, त्यसकारण श्रद्धालु मनुष्यहरूले सधैँ यत्नपूर्वक परम उत्तम गति चाहनेहरूले मकरमा सूर्य रहेको बेला माघ स्नान गर्नै पर्दछ। माघ स्नानका लागि यस संसारमा नपाइने वस्तु केही पनि छैन, न त अर्को कुनै पुरुषार्थ नै छ। जो मनुष्य माघमा नित्य स्नान आदि गर्दछ त्यसको नाश नहुने कुनै पाप पनि छैन। यस संसारमा दक्षिणासहितका सारा यज्ञहरू माघ स्नानका बराबरी हुन सक्दैनन्, अर्थात् कमै हुने गर्दछन्। माघ स्नानेन राजेन्द्र तीर्थे चैव विशेषतः न चान्यत् स्वर्गदं कर्म न चान्यत् पापनाशनम। विशेष गरेर तीर्थमा गरिएको माघ स्नानले चाहिँ स्वर्ग सुख दिने न त अर्को कर्म छ, न त पाप नाश गर्ने अर्को कर्म नै छ। न त यस पृथ्वी तलमा माघ स्नानको बराबर यसभन्दा अर्को मोक्ष दिने कर्म नै छ। सबैभन्दा ठुलो पुण्य भनेको माघ यानि कि मकर स्नान गर्नु हो। माघ महिनामा नित्य स्नान गर्नु हो। यस्ता तरिकाले यो पद्मपुराण अन्तर्गत रहेको माघ महात्म्यको दिलीप र वशिष्ठको संवाद जो छ, यो कथा प्रसङ्ग अन्तर्गत सुन्द उपसुन्द दैत्यको वधको कथा आज हामीले यो पाँचौँ अध्यायमा श्रवण गरेका छौँ र अगाडि छैटौँ अध्यायमा अन्य विभिन्न कथा हामी श्रवण गर्नेछौँ। दत्तात्रेयजी महाराजले पनि यो कथा सुनाइराख्नु भएको छ र यी कथा प्रसङ्गहरू हामी क्रमिक रूपले पुनः भोलि छैटौँ अध्यायमा श्रवण गर्नेछौँ भन्दै आज यी पाँचौँ अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।